हेलो, गुड मर्निङ सबैजनालाई र तपाईँलाई रोमन युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म भरतपुर जाँदैछु। अहिले चाहिँ बिहानको 6 साढे भएको छ। गाडी चाहिँ हाम्रो यहीँ आउँछ नजिकै, तर अहिले आएको छैन। यो पल्लोमा छ गाडी चाहिँ। मैले चाहिँ गाडीलाई कल गर्दैछु, गाडी चाहिँ आइपुगेन। हो, इस घाम झुलिसक्यो त ल। टिस्टाको इस्टाको टकाटी छोरालाई भोटो। गाडी आइपुगेछ है। घामै। ए 5 बजेबाट बसेको, एकछिन 5 बजेबाट बसेको बुढो लातारो कसम पनि आउँदैछु भन्छ, आउँदैन त।
के भने? अरे इन्जिन तताउनु पर्यो केटा, यसो जाडोमा कहाँ अनि त्यतिकै कुदाएर हुन्छ र।
जाडो त के साह्रो
पक्रिगएछ इन्जिनहरू पनि,
ए सित्ता चिल्लो चिल्लो चिसो न चिसो।
उँधो पठाउने भन्छ, गाह्रो पो छ हौ।
अब हामी चाहिँ तिममा आइपुग्यो। मिलनले कल गर हौ तपाईँलाई।
ऊ मिला।
खोइ
हेलो,
कहाँ छस् हौ?
लकडी गरिदिएको अनि
त यतै छस् को? ए
हिजो आँखा भाँची झरेर झन्
कहाँ? अँ तेरो आयो त हिजोसम्म भन्दै थियो, धन्न बाँचेर। मैले तेरो भाग्य हेरेको यसो ज्योतिषले हेर्नु आएको है।
गाह्रो छ नि है।
यसो रोशनको भाग्य चाहिँ 14 गतेसम्म है भन्नु।
त्यो सक्नु सक्नु आँट्छ नि त्यो भोलि। छैन बारी राम्चे बारीको काम हुँदैछ।
बारीका
उता बारी खोला पारीपट्टि नवारीपट्टि
को कसै बोक्ने चाहिँ
सागपाङ आयुष भाइ अनि उदान बुढो अस्मित छ।
कति बोक्छ त?
नजिक नजिक छ नि त केटाहरूले दिनमा एक एक दिशामा झर्दैछ। तेल छ आज फेरि राम्चे बाजेको फेरि तेल छ अनि मेरै तेलमा हिजो पनि आएको, हिजो पलाएर दिएछ, आज छैन भन्छ, आज म चाहिँ एक दिन
साँझ परेपछि
हामी त्यहाँ जाँदैनौँ।
ढोका हालौँ ढोका गाह्रो हुन्छ फेरि ओराइ।
ल है त जाम है त, त्यसो भए लाग्यो
झरी गयो भन्दाखेरि एकचोटि म टेम्पूदेखि झरिगएर
खाने
ऊ त्यो भीम सरको छोराको के भन्छ अर्को के पो के सरको
अर्को दाजु दाजु मन्दिर मन्दिर।
मणि सरको छोरो त त्यो गुणराज दाइ के नाचिरहेको रहेछ, लडी झरेर यत्रो घुम्रो बनाएर आएको थियो।
अँ ऊ माथि घुम्तीमा लड्नु भएको अरे।
हिमालले त हानेको त अस्ति यहाँ यही घुममा।
पछाडि बस्ने नानीको चाहिँ
कस्तो
अझ अनि गाडी कुदाउँछु नै भन्छ खै।
यो पण्डित पनि
अहिले चाहिँ हामी देउराली चोक आइसक्यो, आएर झरिसक्यो, हामी रुम जान्छौँ अब।
ए ल हुन्छ हुन्छ।
यता चोकको हाम्रो भोजपुरको पहिचान
ए नजानु, सार्वजनिक टोइलेट बन्द छ।
5 रुपियाँ लिन्छ नि यहाँ पनि। लागौँ है हामी, बोक्नु सक्छ कि यो आफै बोक्नु। लु काका लागि हामी
एकछिन सँगै जाउँ न अनि भाइहरू पनि मास्तिर जाने हो नि त।
हजुर हामी यहाँ
हामी अहिले एकछिनमा आउँछौँ, हाम्रो पर ब्याङ्कमा काम छ।
ब्याङ्कको काम भन्ने छ कि, तपाईँ कहाँ रहनुहुन्छ?
ए ल ल, हामी पानीट्याङ्कीमा पर्खिन्छौँ नि त है।
हुन्छ ए नम्बर दिए न तिर।
तपाईँ
तपाईँको नम्बर दिइराख्नु न मलाई।
देउराली भन्ज्याङ यता चाहिँ टेम्के डाँडा, यो टेम्के यता चखेवा, हाम्रो भोजपुरको खुकुरीको सान, भोजपुरको पहिचान। हाम्रो चाहिँ अब दिङ्लाको यात्रा सुरु भइसक्यो, फेरि दिङ्ला लाग्यो।
ओ धुलो उठ्दो रहेछ नि त लास्ट।
अब हामी चाहिँ यहाँ चाहिँ बाटो चाहिँ अब परै यो कचुपै हो, यो कारणले पनि गाह्रो छ। पुरा हिमाल देखिरहेको छ यार। अब चाहिँ हामी सुन्तले आइपुग्यो। कति घन्टा जस्तो लाग्यो? हामी चाहिँ 1.5 घन्टामा सुन्तले आइसक्यो। गाह्रो छ हौ, गाह्रो यसरी हिँड्नु यार, धुलोले अरू भन्दा। त्यहाँदेखि हिमाल पनि देख्न सकिन्छ हामीले, पुरा हिमालय हिमाल। अब चाहिँ हामी तिनताल आइसक्यो। यहाँ चाहिँ एकदम चिसो र धुलो छ एकदम परि यहाँ चाहिँ तिनताले त्यस्तो छ यो वातावरणहरू खासै त्यस्तो साह्रो छैन। हामी यहाँको गाडी चाहिँ यो पुरा चाहिँ गाडी अर्कै खालको छ कि पुरानो खालको। अब फाइनली पैदर भन्ज्याङ आइपुग्यो।
यहाँदेखि हुँदै
गाह्रो छ
उकालो
दुनियाँको यो कस्तो हुन्छ यार, दामी यो चाहिँ यता पर शेर्पा बस्ती रगु बस्ती रहेछ यहाँ त।
यहाँ दही
फाइनल्ली गाई चढेर हामी चाहिँ दिङ्ला बजार आइपुग्यो। गाडीबाट झरिसक्यो हामी चाहिँ,
गाई छ अरे साला यहाँ मान्छे चाहिँ एकदम यति धेरै कन्ट्रोल गरेको नि।
चाक दुखेर भन्दा आमा दिङ्लाको बजार यो।
दिङ्लाको बजार यस्तो चाहिँ, दिङ्लाको बजार चाहिँ। आज कन्सर्ट पनि हुने कुरा थियो। रोसे जुत्ता किन्दैनस् त? जुत्ताहरू किन्न केटा। हामी चाहिँ बस्नु लागि अब कोठा खोज्दैछौँ। यहाँ कोठा नभएर दाइहरू हुनुहुन्छ त, केटा छ पछाडि। ए यहाँको बजार चाहिँ खासै ठुलो होइन रहेछ, ससानै हो, ठिकै ठिकै हो। यस्तो रहेछ हाम्रो दिङ्ला बजारको बजार। चेन्ज पाइन्छ त रोसे? चेन्ज पाइन्छ न? के हो? चेन्ज पाइन्छ? अँ छ हेर्दा दिया। ओ बजार चाहिँ हामी चाहिँ अब येलेम्बर होटलमा पुगिसक्यो। यहाँ खाना सबै बस्नको व्यवस्था गर्यो र हामीले चाहिँ लोकको रक्सी पनि खाइँदैछ। कडा छ रक्सी चाहिँ एकदमै।
हेलो दाजु, नमस्ते। खोइ वाइफाई नै राम्रो चलेन हौ त यार, तपाईँले के भन्छ फोनमा उयो गर्नु भनेर आज
चाहिँ येलेम्बर होटलमा आएर नि सुँगुरको मासु लिइसक्यो। दिङ्लाको सुँगुर खाना भाइ भेटेसम्म हान्ने के
युवाहरूको ढुकढुकी प्रभावशाली नेता श्री कैलाश कुमार आलेज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। म आयोजक टिमलाई माला ब्याज लगाएर सहयोग गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म सदानन्द नगरपालिकाका उपप्रमुख श्री प्रमिला राईज्यूलाई अनुरोध गर्न चाहन्छु। म अतिथि आसन ग्रहणकै क्रमलाई अगाडि बढाउन चाहन्छु। यति बेला जिल्ला अदालत भोजपुरका न्यायाधीश माननीय श्री बाबुकाजी बानियाज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु।
कहाँ
यसै गरी।
यो दिङ्ला बजार चाहिँ यस्तो छ है रातिको मेला।
अन्त्यमा यो नगरपालिकामा तपाईँहरू भित्रिरहँदा पक्कै पनि तपाईँको बसाई आरामदायी अनि राम्रोसँग रहोस् भन्ने कामना गर्न चाहन्छु। यदि कहीँ कतै तपाईँहरूले चाहे सङ्घाल्दै तपाईँहरू जानुहोला भन्ने पनि अपिल गर्दै अन्त्यमा फेरि पनि यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक आभार प्रकट गर्दै यहाँहरू सम्पूर्णमा बाला चतुर्दशी मेलाको अवसरमा हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्दै मेरा भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते।
भने दुश्मनहरू मिलाएर देखाऊ। आफन्तै लडाउन त जसले पनि।
फाटेको मन सिलाएर देखाऊ, मायामा देखावटी पीडित त कति छन् कति, सक्छौ भने वास्तविक पीडित म जस्तालाई न्याय दिलाएर देखाऊ। धन्यवाद कार्यक्रम सञ्चालक ज्यू, सञ्चालिकाज्यू। यहाँ आसन ग्रहण गरिरहनुभएका विभिन्न तह र तब्काका व्यक्तित्वहरू, वडाध्यक्षज्यूहरू लिएर हामीले यो कार्यक्रम गर्दैछौँ। योभन्दा अगाडि पनि कार्यक्रम भइरहेको थियो, तर यो वर्ष हामीले जमाना डिजिटल युग।
हामी चाहिँ यहाँ दिङ्ला बजार आएर यहाँ रुम लिइसकेर अब बस्ने व्यवस्था भइसक्यो। हुन्छ दाइ। यताउता चाहिँ हाम्रो कन्सर्ट चलिरहेछ। हामी चाहिँ अब आउँदा चाहिँ रात पनि परिसक्यो। अब हामी सुत्नेमा जान्छौँ, किनकि एक उपरै टाउको चाहिँ चिसोले गर्दाखेरि दुख्यो क्या, यो गाडीमा दुख्यो गर्दाखेरि, त्यही भएर अब हामी यहाँ अब बस्ने निर्णय गरियो। चाहिँ दिङ्ला बजार चाहिँ यस्तो छ।